ल उहाँको अब केही दुई चार शब्द कस्तो?
Anil sir and others अनि मेम्बर।
स्पटमा आइसकेका छौँ साथीभाइहरू।
हेलो।
ल।
वर्षा।
चुप गऱ्यो क्या हो?
त्यो त अनि भिडियो भइहाल्यो नि।
भिडियो त हेर्न सक्नुहुन्छ। खाजा पानी सुरु। के गीत आएको यार?
हेलो एभ्रिवान, स्वागत छ मेरो मिनी ब्लगमा। म चाहिँ वर्षा। आज चाहिँ वर्षाले बिहान बिहानै किन बस देखाउँदैछ भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ म स्याटरडे चाहिँ पिकनिक जाँदैछु र हाम्रो पिकनिक चाहिँ सुरु भयो डान्सबाट। पिकनिकको यात्रा चाहिँ डान्सबाट सुरु भएको थियो।
हामी आइपुगिसक्यौँ।
ल उहाँको अब केही दुई चार शब्द कस्तो भयो बसमा?
एकदमै रमाइलो। हाम्रो अनिल सरलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो अवसर जुराइदिनु भयो।
तपाईँ आउनु न।
भेट भयो। So I'm happy.
We are happy.
Oh, yeah.
No, you know. We.
अनि मलाई मात्रै सोधेको होइन क्या? अनि मेरो ओपिनियन दिनु पऱ्यो नि त। Thank you, thank you, thank you, thank you very much Anil sir and others अनि मेम्बरहरूलाई पनि धेरै धेरै thank you.
Thank you so much.
Dance गर्दै हामी चाहिँ पिकनिक स्पोटको नजिक आइपुगेको थियौँ। त्यो चाहिँ पिकनिक स्पोटसम्म चाहिँ हामी बस लान सक्दैनथ्यौँ, किनभने त्यो अफरोड भएकोले गर्दाखेरि। र साथीहरूले चाहिँ यहाँ ड्रोन उडाउन लाग्नु भएको छ होइन, ड्रोन सट लिने भनेर चाहिँ। अनि ड्रोन पनि उडि नै सकेको छ र हाम्रो चाहिँ रमाइलो गर्दै हामी त्यस पश्चात चाहिँ ठ्याक्कै हामी पिकनिक स्पोटतिर लाग्यौँ। र हाम्रो पिकनिक स्पट चाहिँ यस्तो रहेको थियो, एकदमै अर्ग्यानिक भ्यू थियो।
हेलो, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ, फेरि रमाइलो गर्दैछौँ हामी। बोल्नै मन लागिरहेको छैन कि।
किन? ल ठिक छ, त्यसो भए। हजुर।
कस्तो लाग्यो?
हजुर।
आज चाहिँ एकदम फ्री, म चाहिँ म्यारिड होइन जस्तो लागिरहेछ।
ल, भेनालाई पुऱ्याउनु पर्ने हो यो खबर। ल, कडा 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 आयो। अब म यो भेनालाई चाहिँ दिनै पर्ने भयो जस्तो छ है। ल।
टिकटकमा, इन्स्टामा, फेसबुकमा, सबैमा।
सबमा? मेन्सन गर्नु। ल ल ल।
त्यसपछि चाहिँ म चाहिँ यहाँ एउटा भाइले चाहिँ स्ट्रबेरी बेच्दै रहेछ नि त, अनि अब भोक पनि लागिरहेको थियो र कस्तो टेस्ट रहेछ भनेर म चाहिँ किन्नु गएको थिएँ। तर उसले चाहिँ 100 रुपियाँ भनेर भनिरहेको थियो कि। अनि त्यसको केही समयमा हाम्रो खाजा खाने टाइम भएको थियो र साथीहरू खानु पनि थालिसक्नु भएको थियो। हामी पनि थाल्यौँ अनि
चुप गऱ्यो क्या हो?
हेलो।
ल भन भन।
अब चाहिँ हामी खान लागेको छौँ होइन?
के खान आएको?
के खान लागेको? हेरिराख्नु भएको छ त अरे। यतिको त्यो भइसक्यो।
वर्षा लौ वर्षा। भाइरल बनाउनु भयो क्या मान्छे।
खाजा खाइसकेपछिको भ्यू चाहिँ यस्तो थियो। डान्स यता सुरु भइसकेको थियो। जोइलले भने मलाई खाना खाँदाखेरि चाहिँ अन्डा देखाउँदै पुरै जिस्काइरहेको थियो कि, किनभने म अन्डा खाँदिनँ नि त भेज भएर, उसले चाहिँ जिस्काइरहेको थियो। अनि त्यस पश्चात चाहिँ हामी फेरि पनि सरले एकछिन हाइकिङ गएर आउनुपर्छ भन्नुभएर चाहिँ हामी हाइकिङतर्फ लाग्यौँ। र सबैजनाको होइन एउटा खुसी चाहिँ अर्कै नै थियो कि, लाइक मजा आइरहेको पनि थियो, काम पनि थियो, तर त्यहाँनिर सबैजना भएर र यति रमाइलो भइरहेको थियो कि म कसरी भनौँ होइन। रमाइलो भएर मेरो हेर्नु न भोइस नोटै यस्तो बिग्रेको छ नि, भगवान्।
कति रमाइलो भयो भन्ने कुरा मेरो भोइसले पनि बताउँछ के, त्यही भएर होइन एकदमै रमाइलो भयो। र हामी चाहिँ ठ्याक्कै सरलाई हेर्नु न, कस्तो विद्यार्थीले कति माया गरेको हो। र हामी चाहिँ ठ्याक्कै एउटा पार्क रहेछ क्या, अनि यो पार्कको नाम चाहिँ ककनी थाई मेमोरियल पार्क भन्ने रहेछ। त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ गएर चाहिँ गीत पनि गायौँ।
अहिले यहाँ भए नि मन भने सान्नानी उतै छ हाम्रो नेपालमा। नेपालमा मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि, मन भने सान्नानी उतै छ हाम्रो नेपालमा।
आया, हातै गलिसक्यो।
त्यस पश्चात फेरि हामी अर्को गुम्बा आयौँ र गुम्बा पनि एकदमै रमाइलो भएको थियो। हेर्दा पनि भ्यू पनि एकदमै राम्रो थियो। यो दिन त यति छिटो गयो कि कति छिटो क्या, घर जाने बेला समय पनि आइहाल्यो र हामी लास्ट डान्स चाहिँ गर्दै थियौँ।
तिम्रो माया मुटुमा धेरै छ, तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यामा घटेको छैन, घटेको छैन, घटेको छैन।
डान्स सकिसकेपछि चाहिँ हाम्रो यस्तो भ्यू थियो। हामी आउने बेलाको भ्यू हो यो चाहिँ। कस्तो सुनसान भएको थियो, किनभने अघि त धेरै मान्छे थियो नि त, अनि त्यही भएर पछाडि हामी आउँदाखेरि चाहिँ सबैजना गइसक्नु भएको थियो र हामी पनि जाने तर्खरमा, कोही जाँदै हुनुहुन्थ्यो भने हामी पनि जाँदै थियौँ र धेरै रमाइलो भयो। Thank you very much sir, धेरै धेरै धन्यवाद छ। Bye bye everyone.